नमस्ते, फेरि पनि मेरो न्यू दिन न्यू भिडियोमा तपाईहरुलाई स्वागत छ। र म चाहिँ अहिले चाहिँ अकाला मन्दिर जाँदैछु। नौदुर्गा सुरु भइसकेको छ नि त, त्यसैले अकाला देवी मन्दिर पूजा गर्न जाँदैछु। र म मम्मी अनि दाइको छोरी भएर चाहिँ हामी कहाँ जान लागेको सानो?
Happy birthday.
Happy birthday होइन, मन्दिर। अब एकैचोटि वहीँ गएर भेट्छु भन। ल आऊ बस,
अघि बस्ने
बस्नु त्यो। बाई। चुप्पा
चुप पर्दै।
नक्कली सामान किने। यो चाहिँ अकला मन्दिर, अस्ति मेरो बर्थडेमा नै आएको थिएँ नि त। आज चाहिँ नौदुर्गा सुरु भएको छ नि त। सबैलाई दसैँको धेरै धेरै शुभकामना छ। Hello mummy.
Hello, सबैजनालाई दसैँको शुभकामना छ।
सानो हजुरलाई नि यता हेर्नुहोस्, यता हेर्नुहोस्। ह्याप्पी दसैँ भन।
हजुर।
केही नि हुन्न, केही खुट्टामा फुपूले नि लाएको छैन, केही नि हुन्न, भुइँमा बस्नु है। हामी चाहिँ यहाँबाट निस्किन लागेको।
रस हुन सक्छ तिमी यहाँ फेरि। हेर त कति धेरै मान्छे छ यहाँ।
ओ नानी यहाँ आऊ त छोरो।
छोरीले स्कुटर चलाउँदैछन्, नातिनी भने पछाडि मन्दिर गएर फर्किँदै हो।
चर्को बोल्नुपर्छ। हामी अकला मन्दिर गयौँ।
अकाला मन्दिर गएर आएको छोरीसँग। मेरो छोरीको भलकलाई माया गरिदिनु, मेरो छोरीको भलकलाई माया गरिदिनु।
के अरे मम्मी? भलकलाई लौकिक भलक। अहिले चाहिँ हामी मन्दिरबाट आएर चाहिँ यहाँ खाजा खान आएको छौँ। हेलो गाइज, गुड मर्निङ। फेरि पनि मेरो भिडियोमा आज चाहिँ सेकेन्ड दिन हो मेरो भ्लगको। र आज चाहिँ असोजको 21 गते हो सोमबार। मेरो भान्जी चाहिँ जाँदैछ दसैँ मान्न आफ्नो घर, मामा घर छोडेर। अरू सबै दसैँमा मामा घर आउँछन्, मेरो भान्जी चाहिँ ठ्याक्कै उल्टो भइरहेको छ। ल हाई भनिदेऊ। ल अब मैले चाहिँ भान्जीलाई उता कहाँ नै म पुऱ्याउनु जानुपर्ने तिमीलाई टुरिस्ट बस पार्क स्याङ्जाको बाटो जाँदैछ। यता नारायणघाटको बाटो चाहिँ एकदमै खत्तम छ नि त, त्यसैले अब चाहिँ हामी जान्छौँ। ध्यान बिहान पुऱ्याउन जाँदैछु। 7:30 बजेको प्याक छ, उता अगाडि मिल्छ।
राख्ने होला है।
ल राख त अगाडि सानो राख्दै त, यस्तरी ठाडो गरेर होइन, तेर्सो गरेर। यिनीहरू पुऱ्याउन आएछन् बिचरा उठ्ने बित्तैमा। घाम टिलिक्कै टल्के पनि, तर भर्खरै 6:30 भइरहेको है। दसैँको घाम हो नि त, त्यही भएर। बाई बाई भान्जी, ह्याप्पी दसैँ।
बाई बाई, ह्याप्पी दसैँ सबैलाई, राम्रोसँग मनाउनुहोस्, सबैले दक्षिणा कमाउनुहोस्।
दक्षिणा चाहिँ पाउँदैन ल, किनकि मामा घर आउने हो नि त टिका लाउन, कहाँ घरतिर जान लाग्छ त नि। आइसक्यौँ। अगाडि छैन दाइ,
अगाडि छैन नि, यो सेकेन्ड लास्टमा, यो ढोका साइड सेकेन्ड लास्टैमा नि।
यो
यहाँ त बजेर बस्नु छ।
ए ल ल उता जानु। हो उहाँ ट्याक्कै एउटा तपाईँको मात्रै, एउटा मात्रै खाली हो कि त्यहाँ अब त्यही हो।
बिचरा मेरो भान्जी त कस्तो गाह्रो भएर जान्छ कि अब है।
गाह्रो हुँदैन यसमा, झन् यसमा चढी त हाँसो हाँसो यो।
पहिले भनेको सुन्दै सुन्दैनन् यो अङ्कलले, जहिले यस्तो गरिदिन्छन् मलाई त।
यहीँ हो। यहाँ भान्जीले चाहिँ सिट पायो बल्ल बल्ल, यहाँ कन्फ्युज भयो बिचरा, त्यो छामाहरू निस्किनु पर्यो, अर्को गाडीमा जानु पर्यो।
भिडियोमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। म तिहार पछि आउँछु फेरि भिडियोमा।
Bye bye. ल।
ह्याप्पी दसैँ।
म काम गर्ने ठाउँबाट भिडियो लिँदैछु। अब चाहिँ म न्यु रोड जान्छु, किनभने चाहिँ मेरो काठमाडौँबाट सामान आएको छ। मैले सामान अर्डर गरेको थिएँ, त्यो चाहिँ मेरो लागि होइन है, मेरो साथीको लागि हो। साथीको बर्थडे आउन अझै एक हप्ता बाँकी नै छ, उसको लागि सामान अर्डर गरेको थिएँ। किनकि पहिल्यै अर्डर गर्नु भनेको कारण चाहिँ किन हो भने त्यो सामान मलाई मन परिहालेको थियो, फेरि भ्याइहाल्छ भनेर मैले फर्स्ट नै अर्डर गरेको हो। अनि यो भिडियो चाहिँ किन लिँदैछु भने उसले पछि देखोस् न यो भिडियोमा मैले सामान चाहिँ कहिले मगाएको रहेछु भनेर। त्यही हो गाइज, सामान चाहिँ यही हो, मेरो साथीको बर्थडे गिफ्ट। अहिले चाहिँ म खोल्दिनँ, उसलाई नै खोल्न लगाउँछु यो बर्थडे गिफ्ट चाहिँ। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ म र अनुष्का, मेरो जेठाजुको छोरी र म भएर चाहिँ भद्रकाली मन्दिर जाँदैछौँ। आज चाहिँ फुलपाती हो। अब दसैँ आउन 2 दिन बाँकी छ, त्यही हो।
Good morning, good morning everyone.
यसलाई बिहान उठेर छिटो नुहाइ भनेको ननुहाइ, बल्ल बल्ल कपडा फेरेर लिएर आएँ यसलाई। यो नि बेसी मन्दिर आउन मन लाग्ने मान्छे त झन् बिहान उठेर नुहाउनु त पर्छ नि। हामी चाहिँ मन्दिर आइसक्यौँ। उकालो उकालो हिँड्दा हिँड्दा आधा बाटोमै थकै लाग्यो, स्या स्या भयो। कति पछि आएको है म त।
म त अस्ति आएको थिएँ आइसक्रीम खान।
हो ए त त्यो बिहान उठेर म चाहिँ बल्ल आएको। एकैचोटि मन्दिरमा गएर भेट्छु। हामी स्या स्या र फ्या फ्या भएर आमा छोरी चाहिँ आइपुग्यौँ मन्दिर। कस्तो थकाइ लाग्यो है सानो।
अन्त नि गाह्रो गाह्रो।
ए भद्रकाली मन्दिर।
ॐ अग्निऋषिः ब्रह्मान् पाञ्चजन्यः पुरोहितः तमीमहे महागयम् अनुयामगृहीतोऽस्यन्धनरेर्वाभर्तसा।
हेर अब मैले दिदी हामीलाई एउटा यो राखिदिनु अनि एउटा यो राखिदिनु त। चाहिँ भद्रकालीमा नि मिठाई दोकान। ओ my God, बिहान बिहान गुल्ले खान्छस्, अर्को जेरीपुरी खान्छन् के अरे। मिठो भएछ
एकदम तातो तातो भएछ।
हो, खोइ थोरै चाहम। डल्लो गरेँ म त कस्तो त्यस्तो खान सक्दिनँ कि गुल्लेहरू किन किन। तातै रहेछ नि त।
तातो पनि रहेछ।
अझ खान्छस्? ल ल। भयो, मन्दिर आउन रहर थियो म र छोरीलाई चाहिँ दसैँको टाइममा। अनि मेरो बल्ल हिजोबाट छुट्टी भयो नि त, त्यही भएर आज चाहिँ हामी दुईजना मन्दिर आयौँ, दर्शन पनि गऱ्यौँ। के भन्छस्?
मिठाई पनि खायौँ, मिठाई नै खायौँ।
के है? तर कस्तो मैले फर्स्ट टाइम होला यसो तातो हो खाएको, मिठो रहेछ।
मैले नि फर्स्ट टाइम तातो भयो।
ए गाइस, मेरो भिडियोलाई माया गरिदिनु होला,
Like, share, subscribe.
Subscribe नगरिदिनु भएको भने गरिदिनु होला। त्यही हो, बाई बाई।